धन्यवाद कार्यक्रम सञ्चालक मदन पौडेलज्यू। आजको यस पृथ्वीनारायण शाह नेपालको पुनर्जागरणका प्रतीक शीर्षकको कार्यक्रममा अध्यक्षता ग्रहण गर्नुभएका सहृदयता समाज नेपालका अध्यक्ष एवं यस कार्यक्रमका सभापतिज्यू, विद्वान मित्र सहप्राध्यापक डाक्टर निर्मल मणि अधिकारीज्यू, ब्राह्मण समाज नेपालका तनहुँका अध्यक्षज्यू, यहाँ उपस्थित हुनुभएका सहृदयता समाज नेपालका सम्पूर्ण पदाधिकारीज्यूहरू, विभिन्न क्षेत्रबाट पाल्नुभएका विद्वान मित्रहरू र उपस्थित सम्पूर्ण सज्जनप्रिय, आजको यस वक्तृत्व भन्ने कि अब कार्यक्रममा पृथ्वीनारायण शाह पुनर्जागरणका प्रतीक भन्ने जुन शीर्षक राख्नुभएको छ, यस शीर्षक अन्तर्गत आफ्ना भनाइहरू राख्नलाई, आफ्ना अभिव्यक्तिहरू प्रस्तुत गर्नको लागि मलाई जुन एउटा मौका दिनुभयो, म सहृदयता समाज नेपालप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। आज पृथ्वीनारायण शाह राष्ट्रिय एकताका प्रतीक पृथ्वीनारायण शाहको 298औं जन्म जयन्तीका अवसरमा म राष्ट्र निर्माता, राष्ट्रिय एकताका प्रतीक, दूरदर्शी राजा पृथ्वीनारायण शाहप्रति म हार्दिक श्रद्धा सुमन श्रद्धाञ्जली अर्पण व्यक्त गर्न चाहन्छु। पृथ्वीनारायण शाह खास गरेर नेपालको राष्ट्रिय एकताका प्रतीक, गोर्खाका राजा, उनी गोर्खाको राजगद्दीमा मात्रै सीमित भएनन्। नेपालमा भौगोलिक दृष्टिले हेर्दा विभिन्न क्षेत्रमा फैलिएर रहेका 22 राज्यहरू, 24 राज्यहरू, पल्लो किराँत, माझ किराँत, उदयपुरदेखि लगायत थुप्रै साना साना टुक्रे राज्यहरूलाई राष्ट्रिय एकताको सूत्रमा, राष्ट्रिय एकताको मालामा जुन गाँस्नको लागि नेपाल एकीकरणको अभियान सुरुवात गरे, त्यो एकीकरण अभियानको सुरुवातकर्ता, प्रारम्भकर्ता जुन दूरदर्शी राजा पृथ्वीनारायण शाहबाट भएको थियो, आज पक्कै पनि हामी सम्पूर्ण नेपालका नेपालीहरूले, आज हामी नेपालका नेपालीहरू भएर रहेर बाँचेर बस्न पाएका छौँ। हामी सम्पूर्ण नेपालीहरूले उहाँप्रति सम्मान व्यक्त गर्नुपर्दछ। वास्तवमा भन्ने हो भने आज पौष 27 गते गोर्खाका तत्कालीन राजा नरभूपाल शाह रानी कौशल्यावतीका पुत्रका रूपमा 1779मा उनको जन्म भएको थियो, विक्रम सम्वत 1779मा। उनी सानैदेखि असाध्यै उत्सुक, कर्मठ, दूरदर्शी, मिलनसार, उदारवादी त्यस्ता दिल भएका व्यक्ति थिए भन्ने कुरा विभिन्न इतिहासकारहरूले जनाएका छन्। र उनले जुन राष्ट्र एकीकरणको अभियान सुरुवात गरे, राष्ट्र एकीकरणको अभियान सुरुवात गर्ने क्रममा विभिन्न टुक्रे राज्यहरू, नुवाकोट, किर्तिपुर जस्ता राज्यहरूमा अलि केही समय अपमान पनि सहनु पर्यो, तर पनि उनले हिम्मत हारेनन्। नुवाकोटलाई जिती छाडे, किर्तिपुरलाई जिते। गोर्खामा जन्मिएका राजा पृथ्वीनारायण शाहले गोर्खालाई राजधानी, आफ्नै जन्मथलोलाई राजधानी नबनाएर काठमाडौँ उपत्यकालाई राजधानी बनाए। उनको एउटा दूरदर्शी दृष्टिकोणको एउटा त्यो प्रभाव थियो। त्यसै गरी पृथ्वीनारायण शाहले विभिन्न पल्लो किराँत, माझ किराँत जस्ता विभिन्न 22 24 टुक्रे राज्यहरूलाई उनले अनेक एउटा कूटनैतिक दृष्टिकोण राखेर कूटनैतिक, एउटा राजनैतिक, सामरिक हरेक दृष्टिकोणले उनले चाहिँ एउटा आफ्नो बुद्धि र बर्गतले भ्याएसम्म राष्ट्रको एकीकरण अभियानको प्रारम्भ गरे र त्यसलाई पछि राज्यलक्ष्मी बहादुर शाहले जुन त्यो अभियानलाई पुरा गरे र आज विशाल नेपाल राष्ट्रको निर्माण भएको छ र आज त्यही विशाल नेपाल राष्ट्रका हामी नागरिक नेपालीहरू भएर बाँच्न पाएका छौँ। म खास गरेर यो भौगोलिक एकीकरणको कुराहरूतिर भन्दा पनि म नेपाली साहित्यको विद्यार्थीको नाताले पृथ्वीनारायण शाहले आफ्नो शासनकालको अन्तिममा 1831 तिर जुन दिव्य उपदेशको सिर्जना गरे, उनका अमर वाणीहरू ती दिव्य उपदेशमा अङ्कित छन्, त्यहाँ सिर्जित छन्। हुन त उनले आफूले नलेखेर विभिन्न दरबारका जैसी विद्वानहरूलाई लेख्न लगाएर आफूले भनेर आफ्ना अनुभवहरू र आफ्ना दृष्टिकोणहरू त्यो अमर वाणी दिव्य उपदेशमा उनले प्रस्तुत गरे। साँच्चीकै भन्ने हो भने नेपाली साहित्यको क्षेत्रमा त्यो दिव्योपदेश एउटा निबन्धको प्रारूप, प्रारम्भिक प्रारूपको रूपमा पनि हामी नेपाली साहित्यका विद्यार्थीहरूले लिन सक्छौँ। त्यो दिव्योपदेशमा नेपाली साहित्य सम्बन्धी कुराहरू मात्र छैनन्, त्यहाँ उद्योग धन्दा सम्बन्धी कुराहरू छन्, नेपालको परराष्ट्र नीति सम्बन्धी कुराहरू छन् र नेपालको न्याय सम्बन्धी कुराहरू त्यहाँ छन्। न्याय कसरी गर्नुपर्छ, राजकाज कसरी चलाउनुपर्छ, ती सबै कुराहरू, यति धेरै कुराहरू त्यहाँ मार्गदर्शकको रूपमा त्यो दिव्य उपदेशमा पृथ्वीनारायण शाहले जुन बाणी पोखेका छन्, त्यहाँ प्रस्तुत गरेका छन्, साँच्चीकै त्यसले एउटा हामीलाई न भूतो न भविष्यति त्यस्तो एउटा अमर बाणी अब कहिल्यै पनि हाम्रो अगाडि आउने छैन। र त्यो दिव्य उपदेश जस्तो अमर बाणी आज हाम्रा राजनीतिक क्षेत्रका नेताहरूलाई, सामाजिक क्षेत्रका अगुवाहरूलाई, परराष्ट्र नीति र भनौँ परराष्ट्र नीतिका अगुवाहरूलाई, विभिन्न नीति र निर्माणकारहरूलाई पनि आज उद्योग धन्दाका, राष्ट्रिय योजनाका देखि लिएर हरेक कुराहरूमा आज त्यो दिव्योपदेश यति महत्त्वपूर्ण साबित भएको छ कि त्यसको बखानै गरिसाध्य छैन। हुन त पृथ्वीनारायण शाहप्रति आलोचनाहरू पनि नभएका होइनन्। केही साहित्यकारहरूले पृथ्वीनारायण शाहलाई आलोचना पनि गरेका छन्, जस्तै कीर्तिपुरमा नाक काट्ने कुरा, त्यस्तै गरेर पृथ्वीनारायण शाहले भौगोलिक एकीकरण मात्रै गरे, सामाजिक, राजनीतिक, सांस्कृतिक एकीकरण गर्न सकेनन् भनेर जुन एउटा आलोचना पनि गरिराखेका छन्। र त्यस्तै गरेर केही जातिहरूको संरक्षण मात्र गरे, कतिपय जातिलाई उनले हेयका दृष्टिले हेरे भनेर एउटा त्यो जुन भनाइहरू कतिपय आलोचकहरूको छ, त्यो कुरामा म एउटा नेपाली साहित्यको विद्यार्थी र मैले पढेसम्म, मैले बुझेसम्म ती वैघात मिथ्यागत कुराहरू हुन् भन्ने मलाई लाग्दछ। तिनीहरूले अझै पनि पृथ्वीनारायण शाहको दिव्योपदेश, पृथ्वीनारायण शाहले गरेका कार्यहरूको अझै पनि उनीहरूमा अल्पज्ञान छ भन्ने कुरा मेरो अनुभव छ। त्यसै गरी पृथ्वीनारायण शाहले आफ्ना दिव्योपदेशमा भनेका छन् कतिपय राष्ट्रिय नीतिगत कुराहरू, जस्तै आफ्नो कुल धर्म कसैले नछान्नु भनेको सबैले आफ्नो आफ्नो धर्म गर्न पाउँछन्, आफ्नो कुल धर्मलाई कसैले छान्न हुँदैन, कति राम्रो कुरा छ। त्यस्तै यो देश सबै जातको फुलबारी हो, त्यहाँ कति राम्रो छ। हाम्रो देश 4 जात 36 वर्णको साझा फुलबारी हो। राष्ट्रिय एकताको सूत्रमा उनले सबै जात जाति, सबै धर्म वर्णलाई राष्ट्रिय एकताको सूत्रमा बाँधेका छन्, जसले गर्दा हामी के भन्छौँ, हामी नेपालीहरू राष्ट्रिय एकतामा अनेकता र राष्ट्रिय अनेकतामा एकता भएर बसिरहेका थियौँ। तर आज ती कुराहरू आज हामीले इतिहासको रूपमा पढ्न परिराखेको छ। राष्ट्रिय एकतामा अनेकता र अनेकतामा हामी एकताका जुन एउटा कुरा गर्थ्यौँ, आज हेर्नुहोस् विभिन्न प्रदेशहरूमा बाँडिएका छन्। साँच्चै भन्यो भने 75 जिल्ला, 14 अञ्चल, 75 जिल्ला, 5 विकास क्षेत्र, कति राम्रो थियो। त्यसैले अलिकति स्वायत्त दिएको भए नेपालमा यो प्रदेशहरू बनाएर विभिन्न अहिले प्रदेशहरू सिर्जना गरिएको छ।
यसले राष्ट्रलाई विखण्डनको एउटा मार्गतिर मात्रै लैजान्छ, कहिल्यै पनि यसले राष्ट्रलाई एकीकरण गर्न सक्दैन। हिजो पृथ्वीनारायण शाहले भनेका थिए, मेरा साना दुःखले आर्जेको मुलुक अहिले। त्यसरी एकीकरण गरेको अहिले सिङ्गो नेपाल राष्ट्रलाई आज प्रदेश प्रदेश भनेर तराईतिर छुट्याइदिएका छन्, कोही कता छुट्याएका छन्। पछि राजा महेन्द्रको पालामा पनि आएको, वीरेन्द्रको पालामा आएको यो क्षेत्रीय विभाजन, राजा महेन्द्रको पालामा आएका 14 अञ्चल 75 जिल्लाको जुन एउटा अवधारणा हो, त्यसले आज पूर्व मेचीदेखि पश्चिम महाकाली, हिमालदेखि तराई सबैलाई जोड्ने त्यस्तो किसिमको एउटा राष्ट्रिय एकताको सूत्र भनौँ, यसरी त्यसरी नेपाललाई त्यसरी एउटा प्रशासनिक रूपमा विभाजन गरिएको थियो। अब अहिले हुँदा हुँदा आएर यो प्रदेशहरूमा विभाजन गरेर वल्लो प्रदेश पल्लो प्रदेश, अहिले हेर्नु हामी न्युजहरूमा सुनिराखेका छौँ राष्ट्रको अब प्रदेशको नाम र त्यसको चाहिँ भनौँ राजधानी तोक्न पनि यति सकस छ, कति त्यहाँ मनमुटाव छ, कति राजनीतिक पार्टीभित्र त्यहाँ पनि अब एकदमै मनमुटावहरू चलिरहेको, त्यस्तै कतिपय प्रदेशहरूको नाम र राजधानी तोक्न सकिरहेको छैनन् भने यसरी यो प्रदेशहरूको आवश्यकता पनि थिएन। आज एउटा यो नचाहिँदो कुरा भइरहेछ। त्यस्तै गरेर उनले पृथ्वीनारायण शाहले जति पनि एउटा राष्ट्र एकीकरण गर्दा जति उनी लड्न गए, जति लडेर आफ्नो राष्ट्रलाई एक बनाए, राष्ट्रिय एकीकरणको अभियानलाई सफल बनाए, त्यति बेला कतिपय साम्राज्यवादीहरू पृथ्वीनारायण शाहसँग डराएर पनि भागे। साम्राज्यवादीहरूलाई पनि उनले तहस नहस बनाएर नेपालबाट लखटेको इतिहास छ। त्यस्तै आफ्नो धर्म, संस्कृति, वर्ग आदिलाई भेदभाव गर्न हुन्न र सबै मिलेर बस्नुपर्छ भन्ने एउटा ज्वलन्त उदाहरण उनी सामान्य एउटा विषय नगर्चीको घरमा गएर उसँग कसरी राष्ट्रलाई एकीकरण गर्ने, कसरी एक बनाउने, पैसा छैन, कसरी आर्थिक एउटा उपार्जन गर्ने हो, आर्थिक सङ्कलन कसरी गर्ने भनेर एउटा सामान्य एउटा दर्जीको छोरो विषय नगर्चीसित उनले सल्लाह लिएर उसले दिएको एउटा अर्ती र उपदेशलाई पनि पृथ्वीनारायण शाह जस्ता राजाले त्यसलाई अङ्गीकार गरे, स्वीकार गरेर त्यो मार्गमा उनी अगाडि बढे। साँच्चै भन्ने हो भने अहिले आएर हामी पृथ्वीनारायण शाहको दिव्योपदेशलाई विभिन्न दृष्टिकोणबाट औँल्याउन सक्छौँ। जस्तै यो न्याय सम्बन्धी उनले पृथ्वीनारायण शाहले भनेका छन्, ठकुरी जाँची डिठा राख्नु। पृथ्वीनारायण शाहका केही भनाइहरू म यहाँ प्रस्तुत गर्न चाहन्छु। न्याय सम्बन्धी ठकुरी जाँची डिठा राख्नु, मगर जाँची बिचारी थाप्नु, कचहरी पछि एक एकजना पण्डित राख्नु, यसरी चाहिँ राजकाज चलाउनु पर्छ। यसरी जाँचेर उसले एउटा उपदेशहरू यसरी मार्गदर्शन, अनि आफ्ना जात विशेषको कर्म गर्नु सबैले भनेका थिए उनले त्यो दिव्य उपदेशमा। त्यस्तै राजाले ठुलो न्याय निसाफ गर्नुपर्छ, न्याय निसाफ हेर्नुपर्छ, राजा भएर त्यो न्याय निसाफ अन्याय गर्नु हुँदैन भन्ने उनको एउटा दृष्टिकोण थियो। त्यस्तै अन्याय मुलुकमा हुन नदिनु, कसैलाई पनि अन्याय गर्न मुलुकमा कसैलाई पनि अन्याय गर्नु हुँदैन भन्ने कुरो उनको दृष्टिकोण थियो। त्यस्तै घुस लिने र दिने दुवै राष्ट्रका शत्रु हुन्, यो कदापि कहिल्यै पनि सहन सकिँदैन भन्ने कुरा पनि पृथ्वीनारायण शाहले आफ्नो दिव्योपदेशमा राखेका थिए। त्यस्तै एउटा अदालतका पैसा दरबारभित्र नराख्नु भनेका थिए पृथ्वीनारायण। यो भन्न खोजेको कारण के भने अदालतमा न्याय निसाफ गर्दा केही जरिवाना गरिन्छ, त्यो जरिवाना बापत आएको पैसा दरबारले लगेर राख्ने, दरबारले खर्च गर्ने, त्यो कुनै एउटा राजस्व गरेर त्यसले एउटा किनभने विकासको कामहरू गर्नुपर्छ, नत्र भने भोलि दरबारलाई आलोचना गर्छन्, दरबारले हाम्रो पैसा खायो यसरी जम्मा गर्यो भनेर दरबारलाई नराम्रो हुन्छ, यो राजाहरूलाई नराम्रो हुन्छ भनेर उनले त्यति बेला भनेका थिए। यही सन्दर्भमा तत्कालीन एउटा विदेशी विद्वान टिप्पणीकारको म एउटा भनाइ प्रस्तुत गर्न चाहन्छु। पृथ्वीनारायण शाह यति धेरै महत्त्वाकांक्षी व्यक्ति थिए, ठिक निर्णय गर्न सक्ने, ठुला साहसी, कार्यमा सधैँ व्यस्त रहने, सरल र उदार दयालु स्वभावका व्यक्ति थिए भनेर एकजना विदेशी ह्यामिल्टन भन्ने एउटा विद्वानको भनाइ पनि म यहाँ प्रस्तुत गर्न चाहन्छु। त्यस्तै गरी हाम्रा प्रसिद्ध इतिहासकार डाक्टर दिल्ली रमण रेग्मीको भनाइ छ, पृथ्वीनारायण शाहको हृदय सधैँ देशभक्तिमा चुर्लुम्म डुबेको थियो भनेर दिल्ली इतिहासकार प्रसिद्ध विद्वान डाक्टर दिल्ली रमण रेग्मीले भन्नुभएको थियो। विजय उनको जीवनको लक्ष्य थियो, जतासुकै विजय गर्नु नै उनको जीवनको लक्ष्य थियो। उनी देशभक्त, साहसी योद्धा, सङ्गठनकर्ता र सेनापतिमा हुने सबै गुणबाट उनी पारङ्गत थिए भनेर डाक्टर दिल्ली रमण रेग्मीले भनेका थिए। त्यस्तै उनको कविता र साहित्य चिन्तन सम्बन्धी मुख्यतः दुईवटा पुस्तक थियो। एउटा व्रत रत्नमाला उनले 1820 तिर लेखेका थिए, प्रस्तुत गरेका थिए। त्यस्तै दिव्योपदेश 1831 तिर यो सिर्जना गरिएको थियो। र यो दिव्योपदेश मैले अघि नै भने यो न्याय सम्बन्धी, उद्योग सम्बन्धी, साहित्य सम्बन्धी, नेपालको कूटनीति सम्बन्धी, नेपालको राजनीति सम्बन्धी हरेक क्षेत्रमा मार्गदर्शक सिद्ध भएको छ पृथ्वीनारायण शाहको दिव्योपदेश। उनले त्यहाँ यो हामी नेपाली साहित्यका विद्यार्थीहरूले त नेपाली निबन्धको यसलाई प्रारूपै मानिन्छ र वास्तवमा भन्यो भने दिव्योपदेश नेपाली साहित्यको एउटा महत्त्वपूर्ण गद्य ग्रन्थ हो, यो मूर्धन्य ग्रन्थ हो भन्ने कुरो यो मलाई लाग्दछ। त्यस्तै नेपाली वाङ्मयका प्राथमिककालीन विशिष्ट प्रतिभा पनि हुन् पृथ्वीनारायण शाह। उनी राजा मात्रै नभएर, सेनापति मात्रै नभएर उनी नेपाली साहित्यका प्रारूपकर्ता पनि हुन्। उनको दिव्योपदेशलाई हामीले त्यस दृष्टिले पनि लिन सक्दछौँ। त्यस्तै एउटा अहिले महत्त्वपूर्ण कुरा, हामी सान्दर्भिक कति समसामयिक भनाइहरू रहेछन् त्यहाँ त्यो दिव्योपदेशमा भन्ने कुरा म अहिले प्रस्तुत गर्न चाहन्छु। एउटा भूमि सम्बन्धी भनेका छन्, गोरो बन्ने जगतमा घर भए पनि भया पनि घर अरू जग्गामा सारी कुलो काटी खेत बनाई आबाद गर्नु। ल हेर्नुहोस्, अहिले हेर्नु त जम्मै खेतमा घर बनाएका छन्, सब घडेरी भनेर गएका छन्। पृथ्वीनारायण शाहले त्यति बेलै भनेको रहेछ, खेतमा घर बनाउनु हुँदैन है, त्यो घरलाई यसो पाखातिर सारेर बरु कुलो काटेर लर त्यहाँ चाहिँ के अरे घरलाई चाहिँ पाखातिर सार्ने, त्यो खेतमा कुलो काटेर लर खेत बनाउने, अनि त्यहाँबाट खेती आर्जन हुन्छ, देश कहिले कङ्गाल हुँदैन भनेर उनले भनेका रहेछन् त्यति बेला। ल हेर्नुहोस्, त्यो एउटा खेती कृषि सम्बन्धी पनि कुरो त्यहाँ आएको छ। त्यस्तै उद्योग सम्बन्धी हेर्नुहोस्, देशमा महाजनहरू आयो भने भनेको देश बाहिरका अब भनौँ न महाजनहरू, विदेशीहरू, साहुहरू देशमा आए तिनीहरू भने यिनीहरूले दुनियाँलाई कङ्गाल बनाइ छाड्नेछन्, नेपालीहरूलाई कङ्गाल बनाउनेछन्। त्यसै कारणले विदेशी कपडा नलगाउनु, विदेशी कपडा लगाउनु हुँदैन। बरु के गर्नु त भन्दा देशमै कपडा बुन्न जान्नेलाई त्यो नमुना देखाउनु, देशमै उद्योग धन्दा सञ्चालन गर्नु। ल हेर्नुहोस् त, उद्योग नीति सम्बन्धी उनको यस्तो भनौँ भनाइहरू ती दिव्योपदेशमा आएका छन्। त्यस्तै उनको भौगोलिक त अब राज्य विस्तार भइहाल्यो, भौगोलिक दृष्टिकोण त अब मैले अघि नै भनिसकेँ, वल्लो किराँत, पल्लो किराँत, माझ किराँत, उदयपुर, कीर्तिपुर सम्पूर्णलाई उनले एक बनाएर आज विशाल नेपाल राष्ट्रको निर्माण गरे। त्यसकारण पृथ्वीनारायण शाहलाई हामी भौगोलिक एकीकरणका त अब महान योद्धा नै हामी मान्नुपर्दछ, महान राष्ट्रिय विभूति नै मान्नुपर्दछ। त्यस्तै गरी यसरी उनी अब अन्तिममा म जाँदैछु, यसरी उनी कूटनीतिज्ञ, राजनीतिज्ञ, सामाजिक, साहित्यकार, भूगोलविद, कवि, गजलकार, संस्कृतज्ञ, दिव्योपदेशका स्रष्टा आदि विभिन्न कार्यहरू गरेर आज नेपाली साहित्य लगायत नेपाल राष्ट्रको एकीकरण गर्ने जुन एउटा अभियान पृथ्वीनारायण शाहले थाले र त्यसलाई बहादुर शाह र राजेन्द्र लक्ष्मी लगायत पछिल्ला पुस्ताले जुन त्यो अभियानलाई पुरा गरे, त्यसले गर्दा आज हामी नेपाल र नेपाली भएर बस्न पाएका छौँ। राष्ट्रिय एकताको मालामा हामी एक सूत्रमा हामी उनिएका छौँ। त्यसैले नै आज हामी भन्न सक्छौँ पृथ्वीनारायण शाह नेपालका राष्ट्रिय एकताका प्रतीक हुन्, पुनर्जागरणका प्रतीक हुन् र पृथ्वीनारायण शाहलाई आज हामी कसैले पनि बिर्सनु हुँदैन। आज आत्मादेखि नै हामीले सम्मान गर्नुपर्छ। हामी गौरवान्वित भएका छौँ उनैको एउटा कार्यले गर्दा, उनैको योगदानले गर्दा भन्ने कुरा हामी कहिल्यै पनि बिर्सिनु हुँदैन। र यिनै कुराहरू राख्दै म अन्तिममा पुनः पृथ्वीनारायण शाहप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै सहृदयता समाज नेपालले आज मलाई दुई शब्द अभिव्यक्त गर्ने जुन एउटा मौका दियो, यो प्रति म पुनः उहाँहरूप्रति, फेरि उहाँ अध्यक्षज्यू लगायत सम्पूर्ण परिवारप्रति, संरक्षक मित्र डाक्टर साहब प्रति, सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण भनौँ सृजनशील साथीहरू, बुद्धिजीवी साथीहरू र आज यहाँ सहभागी सम्पूर्ण सज्जनप्रति म हार्दिक आभार व्यक्त गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्दछु। हस्त, धन्यवाद। जय राष्ट्रियता।